हामी हरेक दिन जसो विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा पिसिएल भनेको +2 कम्प्लिट गरेका व्यक्तिहरूले र इन्जिनियरिङ गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी केही भ्याकेन्सीहरू खोजिएको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। जसले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, म हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हजुरहरूले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ रुकुमेली समाज रहेको छ। यसले जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहेँ। प्रस्तुत विषयमा रुकुमेली समाज विकास केन्द्र आरसिएसडिसी रुकुम पश्चिममा मिति 2082 असोज 21 गते बसेको पदपूर्ति समितिको बैठकको निर्णय अनुसार हेल्भिटास नेपाल र रुकुमेली समाज विकास केन्द्र रुकुम पश्चिमको साझेदारीमा सञ्चालन हुन गइरहेको जाजरकोट जिल्लामा भेरी नगरपालिका, छेडाक नगरपालिका, बारकोट गाउँपालिका, शिवालय गाउँपालिका र रुकुम पश्चिम जिल्लाका 8 बिस्कोट नगरपालिका भनेको कतिवटा गाउँपालिका भयो भन्दा यो जाजरकोट जिल्लाको भेरी नगरपालिका, छेडघाट 2, त्यसै गरी बारकोट 3, शिवालय 4, रुकुम पश्चिम जिल्लाको 8 बिस्कोट नगरपालिका गरेर दुईवटा जिल्लाको 5वटा पालिकाहरूमा यो प्रोजेक्ट सञ्चालन हुन गइरहेको छ। त्यो अन्तर्गत कर्मचारी चाहिएको छ। जसमा प्राविधिक सहजकर्ता चाहिएको छ। यो विज्ञापन नम्बर हो। एकीकृत जलस्रोत व्यवस्थापन कार्यक्रमको लागि 5 जना चाहिएको छ। राम्रै सङ्ख्या हो 5 जना भनेको। कार्यस्थल चाहिँ जाजरकोट जिल्लाको भिर नगरपालिका, छेडघाट नगरपालिका, बारकोट गाउँपालिका, शिवालय गाउँपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका रहेको छ। आवश्यक शैक्षिक योग्यता तथा अनुभव भनेको मान्यता प्राप्त प्राविधिक शिक्षालयबाट सिभिल इन्जिनियरिङ विषयमा pre diploma assistant sub engineering उत्तीर्ण गरी खानेपानी, सरसफाइ तथा स्वच्छता वास क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको, सबै उपकरणहरू GPS, Omni, auto level, smartphone प्रयोग गर्न सक्ने, खानेपानी तथा सरसफाइ योजनाको सर्वेक्षण, डिजाइन, लागत एस्टिमेट तथा निर्माण कार्यको कार्य प्रगतिको तयार गरेर सोको लागि फिल्डमा संयोजक प्राविधिकलाई आवश्यक सहयोग गर्न सक्ने, समुदाय उपभोक्ता समिति र संस्थागत इमान्दार र पारदर्शिता प्रदर्शन गर्न सक्ने र लैङ्गिक तथा समावेशीको सवालमा चेतना भएको भनेको छ र अन्य कुराहरू छन्। अर्को भनेको पद सामाजिक सहजकर्ता चाहिएको छ। यो 3 जना, यो चाहिँ भेरी नगरपालिकाको छेडघाट नगरपालिका, बारेकोट गाउँपालिका, शिवालय गाउँपालिका र 8 बिस्कोट नगरपालिका रुकुमको रहेको छ। आवश्यक शैक्षिक योग्यता भनेको यहाँले हेर्नु होला फेरि होइन, सरले +2 भन्नुहुन्छ छैन भन्नु होला। सामुदायिक सहजकर्ताको लागि प्रमाणपत्र तह भनेको कक्षा 12 पिसिएल भन्थ्यो हामीले पढ्ने बेलामा, प्रमाणपत्र तह कक्षा 12 उत्तीर्ण गरी 3 वर्षको अनुभव सामाजिक विकासमा अनुभव भएको, स्नातक तह उत्तीर्ण भई कम्तीमा 2 वर्षको कार्य अनुभव भएको, दुइटैले अप्लाई गर्न पाइयो, +2 कम्प्लिट ब्याचलर्स रनिङले। यसै गरी समुदाय उपभोक्ता समिति र संस्थासँग इमान्दारिता र पारदर्शिता प्रदर्शन गर्न सक्षम र लैङ्गिक तथा समावेशी सवालमा सचेत भएको, समुदायमा परिचालन दखल भएको, अन्य सिपहरूमा समय व्यवस्थापन, टिम व्यवस्थापन सिक्ने सिकाउने मनोवृत्ति भएको भनेको छ।
र स्थानीय सरकारहरूसँग समन्वय गर्न सक्ने भनेको छ। माथि उल्लेखित पदहरूको लागि विस्तृत कार्य विवरण तलको लिङ्कमा छ। माथि भएको बाहेक डिटेल कुराहरू यहाँले यहाँबाट हेर्न सक्नुहुन्छ भन्ने कुरा रह्यो। र दरखास्त समावेश गर्नुपर्ने कागजात के के हो त भन्दा आवेदकको विस्तृत बायोडाटा, सिभी र निवेदन कभर लेटर दुईवटा कुराहरू तयार गरी सरी अनि शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरू तयार गरी तीनवटा कुरा पठाउनु पर्ने भयो। सिभी, कभर लेटर र हामीले प्राप्त गरेको जुन शैक्षिक योग्यता छ त्योसँग सम्बन्धित डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। छनौटको किसिम लिखित र अन्तर्वार्ता दुवै भनेको छ। सर्टलिस्टमा परेका व्यक्तिहरूलाई लिखित र अन्तर्वार्ता लिइनेछ र यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल असोजको 27 गते बेलुका 5 बजेसम्म। थप जानकारीका लागि निम्न ठेगानामा सम्पर्क गर्न सकिन्छ भनेको छ। कार्यालयको फोन नम्बर र इमेल यहाँ रहेको छ। डिटेल बुझ्नको लागि वेबसाइट पनि यहाँ छ, यहाँले बुझ्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। मलाई लाग्छ अर्गनाइजेसनको बारेमा, खोलिएका पोजिसनहरूको बारेमा, त्यसमा अप्लाई गर्न चाहिने क्वालिफिकेसनको बारेमा, अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ भन्ने सन्दर्भमा मैले यहाँलाई जानकारी गराएँ। पक्कै पनि यहाँले बुझ्नुभयो भन्ने मलाई लाग्दछ। अप्लाई गर्ने भनेको इमेल पठाउने हो, अरू केही पनि छैन। यति कुरा यहाँले जान्नुहुन्छ। इमेल ठेगाना यहाँ रहेको छ RUKUM Rukum RUKUMELI Rukumeli Samaj@gmail.com। फेरि गरेँ rukumelisamaj@gmail.com हजुरहरूले डकुमेन्ट पठाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।